निषेधाज्ञामा निस्किन अब पत्रकारलाई पनि सूचना विभागको कार्ड अनिवार्य चाहिने। सुर्खेतमा 7 दिन निषेधाज्ञा थप। उपत्यकाको निषेधाज्ञामा आइतबारदेखि थप कडा गर्दै प्रशासन राजनीतिप्रति रिस पोख्दै रविले यस्तो लेखे, यो देश पालै पालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। रविको आक्रोश सहितको महत्त्वपूर्ण समाचार पनि आजकै भिडियोमा। साउन 1 गतेदेखि श्रमिकको न्यूनतम तलब 15,000 पुर्याउँछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई लगायतका केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको यो न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। न्युज अपडेटमा हामी दिनभरिका केही महत्त्वपूर्ण समाचारहरू तपाईँमाझ लिएर आउने गर्दछौँ। दर्शकवृन्द, अब पत्रकारहरूलाई पनि निषेधाज्ञामा समाचार सङ्कलनको लागि सूचना विभागको प्रेस पास अनिवार्य चाहिने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सूचना विभागको प्रेस पासले मात्रै पत्रकारलाई हिँड्न दिने निर्णय गरेको हो। यसअघि निषेधाज्ञाका समयमा समाचार सङ्कलन गर्न खटिएका पत्रकारले सम्बन्धित मिडिया हाउसकै पासका आधारमा हिँड्न पाउने गरेका थिए। मिडिया हाउसको कार्ड देखाउँदा दुरुपयोगको सम्भावना धेरै देखिएको भएकाले कडाई गरेका छौँ, सीसीएमसीका एक अधिकारीले भने। केही व्यावहारिक समस्या हेरिदिने कुरा त छँदैछ। त्यसै गरी अब अर्को समाचार। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञाको आदेश जारी गरेका छन्। त्यस्तै उपत्यका बाहिर निषेधाज्ञा लगाएका जिल्लाहरूको हकमा पनि सूचना विभागको प्रेस पास नहुनेलाई प्रमुख जिल्ला अधिकारीले नै अर्को अस्थायी पासको व्यवस्था मिलाउन सक्ने भनिएको छ। दर्शकवृन्द, त्यसै गरी अब अर्को समाचार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा कोरोना हटस्पट बन्न थालेपछि जारी निषेधाज्ञा 7 दिन थप्ने निर्णय गरिएको छ। जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सुर्खेतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेकाले 7 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। कोरोना सङ्क्रमण दर 7 दिनमा मात्रै कम हुने सम्भावना नदेखिएकाले वैशाख 27 गतेसम्म निषेधाज्ञा थप गर्ने केन्द्रले निर्णय गरिसकेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिए। उनका अनुसार अनुगमनमा कडाई गर्ने र निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन अन्तर्गत कारवाही गरिनेछ। कोरोनाको सङ्क्रमण दर भयावह बन्ने अवस्था देखिएकाले आम सुर्खेतवासी नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट बच्न स्वास्थ्य मापदण्ड पालना गर्न र निषेधाज्ञामा घरमै बसेर कोरोना हुनबाट जोगिन साथ दिन प्रजिअ रिजालको आग्रह छ। सुर्खेतमा यही वैशाख 14 गतेबाट 7 दिन निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो 24 घण्टामा मात्रै कोरोना सङ्क्रमण पुष्टि भएका 214 जना मध्ये 172 सुर्खेतका छन्। उपत्यकामा प्रशासनले लगाएको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गरिने भएको छ। सडकमा सवारी साधन र नागरिकको आवजावत नघटेको भन्दै प्रशासनले थप कडाई गर्ने तयारी गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अनलाइन खबरसँग भने अनुगमनका क्रममा सवारी र मानिसहरूको केही चाप देखिएको छ, त्यसलाई थप कडा गर्दै लानेछौँ। पराजुलीसहित जिल्ला सुरक्षा समितिको टोलीले शनिबार काठमाडौँका विभिन्न स्थलमा स्थलगत निरीक्षण गरेर निषेधाज्ञा कार्यान्वयनको अवस्था जानकारी लिएको थियो। यसैबीच कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निषेधाज्ञाको समयमा सवारी चापलाई कम गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 1/4 शाखाहरू मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको छ। त्यसमा पनि 1/4 कर्मचारी राख्नुपर्ने र त्यसको पनि सहजीकरण नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने भनिएको छ। त्यस्तै सरकारी कार्यालयहरूमा भने 1/4 मात्रै कर्मचारी राखेर सञ्चालन गरिने भएको छ। कोरोना भाइरस सङ्क्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि एक सातासम्म निषेधाज्ञा लगाएका छन्। मन्त्रीपरिषद बैठकले थप एक साता निषेधाज्ञा लगाउने निर्णय गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामीछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रबि लामीछानेले फेसबुक मार्फत रिस पोखेका छन्। उनका अनुसार यो देश पालै पालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। त्यसपछि देश पालै पालो यी बाकै अनुहार परेका यिनका छोराछोरीहरूको हो। अरू मरे यी बा र यिनका छोराछोरीहरूलाई बाल भनी रिसाएको इमोजी पोस्ट गरेका छन्। प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू पनि, प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू तथा मन्त्रीज्यूहरू, तपाईँहरू जसरी भए पनि आफ्नो सरकार, पद र कुर्सीहरू जोगाउनुहोला। हाम्रो लागि बेड छैन भनेर त स्वास्थ्य मन्त्रालयले इमान्दारितापूर्वक भनिसक्यो। हाम्रो लागि बेड नभए पनि तपाईँहरूका लागि कुर्सी हुनैपर्छ है, जोगाउनुहोला। नो म्याटर what, कोरोनाबाट बचौँ, आफै बचौँ भनेर राजनीतिप्रति असन्तुष्टि जनाउँदै कोरोनाबाट आफै बचौँ, सरकार राजीनामामा व्यस्त छन् भनी पत्रकार रबि लामीछानेले सबैलाई सजग बन्न पनि अनुरोध गरेका छन्। दर्शकवृन्द, त्यसै गरी अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्ष 2078-79 देखि श्रमिकको न्यूनतम तलब बढाउने घोषणा गर्नुभएको छ। शनिबार 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा एक भिडियो सन्देश जारी गर्दै उहाँले श्रमिकको न्यूनतम तलब पारिश्रमिक 13,450 रुपियाँबाट बढाएर आगामी साउन 1 गतेदेखि 15,000 पुर्याउने घोषणा गर्नुभएको हो। उहाँका अनुसार निजी क्षेत्रका प्रतिनिधि र मजदुर सङ्गठनका बीचमा समझदारी नभएपछि सरकारले एकल निर्णयद्वारा न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु परेको प्रधानमन्त्री ओलीको भनाइ छ। श्रमिक देशको कानुनी विभेदलाई अन्त्य गरिएको पनि उहाँको दावी छ। वैदेशिक रोजगारीमा गएका नेपालीको सुरक्षा र मर्यादाको लागि गन्तव्य देशसँग श्रम सम्झौता गरिएको उहाँको भनाइ छ। त्यसैगरी देशभित्रका मजदुरहरूको सुरक्षाको लागि सामाजिक सुरक्षा कोष, रोजगार भत्ता लगायतका व्यवस्था गरिने पनि प्रधानमन्त्री ओलीले घोषणा गर्नुभएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। पल पलमा ताजा अपडेट र लकडाउनको अपडेटबारे तपाईँलाई पल पलमा जानकारी गराउँदै जानेछौँ। हाम्रो साथमै रहनुहोला भन्दै भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनुहोला। हवस् त नमस्कार।